परेको परेको कस्तो बिजोग देखिरह होला है। मसँग ये अमेरिकन डलर 500 रुपियाँ। सुटकेसै बोकेर आएको हुँदो रहेछ नि, सानो देखाउन परेन भने। अन्त स्ट्याम्प चाहिँ लाग्न जरुरी छ अरे क्या साथी। विदेश जस्तो ठाउँमा जाँदाखेरि यसो सुटकेस त गुड्काइदिउँ न हौ, हामी पनि। चमक आएको त हौ, चमक। लासो साथीहरू नमस्ते, good morning, welcome welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदम सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। बा ग्लो हेर्नु न हौ, ग्लो, यो के को ग्लो हौ साथीहरू? यो चाहिँ मेरो खुसीको ग्लो हो साथीहरू है। सो कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। अहिले चाहिँ म काठमाडौँमा छु साथीहरू। जसले मेरो बुढाको च्यानललाई सब्सक्राइब गर्नुभएको छ, जसले मेरो बुढाको पनि भ्लगहरू हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ थाहा भइसकेको छ कि म आज काठमाडौँमा छु भनेर। म चाहिँ हिजै काठमाडौँ आइपुगेको, तर मैले आउँदाखेरिको भ्लग गरिनँ किनकि मेरो बुढाले भ्लग गरिरहनु भएको थियो। अनि अब कतिचोटि यहाँ काठमाडौँ आउजाउ आउजाउ गरिरहन्छ नि, अनि गाडीमा ख्वार ख्वार म भ्याएको त जस्तो सुतिरहेको हुन्छ साथीहरू, अनि त्यो म सुत्नु कि भ्लग गर्नु, सो त्यही भएर चाहिँ मैले आउँदाखेरिको भ्लग बनाइनँ। तर पनि मेरो बुढाको भ्लग हेर्नुहुने हाम्रो युट्युब फ्यामिलीहरूलाई चाहिँ थाहा छ कि मैले काठमाडौँमा छु। सो धेरैजना युट्युब फ्यामिलीहरूलाई चाहिँ लाग्ला यो बेबो के साह्रो काठमाडौँ कुदेकी, थपक्क घरमा बसेर नपढेर के साह्रो कुदेको कुदै गरेकी भन्नुहुन्छ होला साथीहरू। अस्ति योभन्दा अगाडि अगाडि मैले पासपोर्ट बनाएको त हजुरहरूलाई थाहा छँदैछ। अनि त्यतिखेर पनि कतिजनाले चाहिँ सोधिरहनु भएको थियो, कहाँ जान आँटेको, के गर्न आँटेको, कहाँ जानु, कुन देश, त्यस्तो के के सोधिरहनु भएको थियो होइन। सो मैले चाहिँ खुलाइसकेको छुइनँ अनि आज पनि म भन्नेवाला छैन किनकि भोलिको मेरो फ्लाइट छ। अनि हजुरहरूले चाहिँ मेरो भोलिकै भ्लगबाट चाहिँ हजुरहरूले म कहाँ जान आँटेको, म किन जान आँटेको भन्ने कुरा चाहिँ हजुरहरूले मेरो भोलिकै भ्लगमा थाहा पाउनुहुनेछ साथीहरू है। तर पनि हाम्रो युट्युब फ्यामिलीहरू यतिकै धेरै बाठो चलाक हुनुहुन्छ, बाफरे बा, क्या ही बताऊ, क्या ही तारिफ करूँ मैं आप लोगों का अरे क्या। अनि कतिजनाले चाहिँ गेस पनि गरिसक्नु भइसक्यो, आ योसँग त्यहाँ जान आँटेको होला, ए यो देश जान आँटेको होला, यति यसो गर्नु जान आँटेको होला भनेर भन्नुहुन्छ साथीहरू। बाफरे के साह्रो, मैले नभनिकन के साह्रो, तपाईँहरू त ज्योतिषै हो कि क्या हो? आप लोग तो अन्तर्यामी हो, आप तो ज्ञानी हो, आप तो अन्तर्यामी हो भने जत्तिकै क्या साथीहरू है। सो साथीहरू म चाहिँ अलिकति कुरा चाहिँ यहीँ भनिदिन्छु, म चाहिँ इन्टरनेसनल ट्रिपको लागि जाँदैछु, लाइफमै फर्स्ट टाइम। सो म चाहिँ एकदमै खुसी पनि छु। यो मेरो अनुहारमा भएको चमक त्यही खुसीको चमक पनि हुनसक्छ है। खुसी भएर त चमक आएको त हौ चमक। अनि साथीहरू मेरो फ्लाइट चाहिँ भोलिको भए पनि म चाहिँ एक दिन अगाडि नै काठमाडौँ आएँ, किनभने चाहिँ मैले भोलिको फ्लाइटको लागि चाहिँ आज यति पनि तयारी केही तयारी गरेको छुइनँ। सो म चाहिँ त्यही भएर हिजो आएँ। अनि आज चाहिँ मेरो फ्री डे हो नि त। अनि आज चाहिँ म पुरा सपिङहरू गर्नेवाला छु, के के किन्छु, कसो कसो गर्छु त्यो चाहिँ आज हजुरहरूले थाहा पाउनुहुनेछ साथीहरू होइन। खासमा त मान्छेहरूले अगाडि 2-4 दिन अगाडि प्याकिङ गर्छन् साथीहरू, मलाई चाहिँ आइडिया नभएको क्या, कहिले यसरी हिँडेको भए पो थाहा हुन्छ। त्यही माथि प्लेन चढ्नेवाला छ साथीहरू, जिन्दगीमै पहिलोचोटि। त्यो सुटकेस पनि गुड्काउनै पर्यो होला, त्यो सुटकेस भन्ने चिज पनि किनेको छैन, कहाँ किन्नु, कसरी किन्नु, कस्तो किन्नु केही थाहा छैन। अब गइँदैछ साथीहरू जिन्दगीमा पहिलोचोटि विदेश। अब विदेश जस्तो ठाउँमा जाँदाखेरि यसो सुटकेस त गुड्काइदिउँ न हौ हामी पनि, कति अरूले मात्र गुड्काएको हेर्नु, कति अरूले मात्र एयरपोर्टमा भिडियो बनाएको हेर्नु, कसो हामी पनि मौका पाउँदाखेरि त सुटकेस गुड्काएर भिडियो बनाऊँ न भन्ने हिसाबले चाहिँ आज म सुटकेस पनि किन्न पर्ने हुन्छ। तर कहाँ कसरी के मलाई केही आइडिया छैन साथीहरू। म यस्तो जिन्दगी म कसरी बाँचिरहेको छु थुइया। म त बेला बेला त भन्नुहुन्छ नि, म त आफूदेखि आफूलाई पनि रिस उठ्छ। म त यतिसम्म पनि बाफले मान्छेले हेर्दाखेरि चाहिँ मलाई कति बाठी बेबो त कति बाठी भन्नुहुन्छ कि, तर तपाईँहरूले सोचे जस्तो म बाठी छुइनँ। मलाई मान्छेहरूले यस्तो चुट्की बजाएर बेचेर खान सक्छन् पो त, तर कति ठाउँमा चाहिँ मैले पनि मान्छेहरूलाई बेचिदिन सक्छु नि फेरि। ल त्यति साह्रो पनि सोझी छैन है साथीहरू। तर मैले यहाँको रुममा बसेर भट्याएर हुँदैन साथीहरू है। अनि अब चाहिँ म फटक चाहिँ रेडी हुन्छु, खाना खान्छु, अनि त्यसपछि हामी बाहिर निक्लिन्छौँ। अनि आज म के के गर्छु, कसो कसो गर्छु म तपाईँहरूलाई त्यो भन्दै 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 हामी एकअर्कामा कुराकानी गर्दै गर्दै जानुपर्ने हुन्छ साथीहरू। सो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू है। सो म अब चाहिँ फटक चाहिँ रेडी हुन्छु, अनि त्यसपछि हामी निक्लिनुपर्छ बाहिर। सुन्दरी देखाएको छ आमै बाफ्रे हो, नसक्नुको चम्पुतली भइसकेको छ मेरो पासा।
फाइनली भिजा आयो मेरो।
सो साथीहरू अनि अहिले चाहिँ हामी खानासाना खाएर पनि अघि घरबाट निक्लेको। अनि यो चाहिँ त्यहाँ पर दाइकोमा लिन पर्ने थियो, यो चाहिँ मेरो पासपोर्ट। अनि पासपोर्टमा चाहिँ
मेरो भिजा आइसक्यो, कस्तो तिम्रो भनेको भन।
तिम्रो आयो। अनि पासपोर्टमा चाहिँ अहिले भिजा पनि लागिसकेको छ। अनि आज चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट काम चाहिँ के छ भने चाहिँ आज चाहिँ मैले पैसा साट्न पर्ने हुन्छ साथीहरू होइन। अनि मलाई त थाहा थिएन, मेरो त यो त फर्स्ट टाइम हो, मेरो फर्स्ट ट्रिप हो नि त, इन्टरनेसनल ट्रिप त। अनि सो त्यही भएर चाहिँ अनि यो पासपोर्टमा चाहिँ देऊ न यहाँ बोकेर भिडियो बनाउँछ, भाइ पाएन मुला। चटक नि साथीहरू मेरो चटक। अनि यो व्हाइटमा चाहिँ उयो छ प्लेन टिकटहरू छ। अनि आज चाहिँ त्यो पैसा साट्न जानु लागेको होइन। अनि त्यो यस्तो हुँदो रहेछ क्या साथीहरू, यसमा चाहिँ त्यो पैसा साटेपछि चाहिँ यसमा चाहिँ स्ट्याम्प लगाइदिँदो रहेछ ब्याङ्कले होइन। अनि त्यो चाहिँ पर्मिसन दिएको कि के भन्दै थियो। अब खै साथीहरू के के हो के के हो मैले पनि त्यति साह्रो बुझेको छैन, बाठी भएर नि नबोलिहालौँ भरे गलत बोलेछु भन्दा मलाई सराप्छन् नि त सबैले। सो त्यही हो, म यहाँदेखि ब्याङ्क जान्छु अनि ब्याङ्कमा गएर मैले पैसा साट्नु पर्ने हुन्छ। हेरौँ कतिसम्म साटिदिन्छ होइन। कतिजनाले चाहिँ भनिरहनु भएको थियो 200 डलरभन्दा धेरै चाहिँ दिन्न अरे ब्याङ्कले। अब कुनै कुनै ब्याङ्कले चाहिँ 500 डलरसम्म पनि दिन सक्ने भनिरहेछ। अब म चाहिँ त्यहाँ सातो बाटोको माछापुच्छ्रे ब्याङ्कमा जान्छु, हेरौँ कति दिन्छ साथीहरू होइन। सो त्यही हो, यहाँनिर स्ट्याम्प चाहिँ लाउन जरुरी छ अरे क्या साथीहरू, अनि चाहिँ लान पाइन्छ अरे है। यो बासा भन्नुहुन्छ नि साथीहरू, गाडी आयो कि गाडी आयो भनेर अत्तालिएको अत्ताले गर्छ हौ, अत्ताले गर्दा गर्दा आयो आयो, पर साझा गाडी आउँदैछ। हामी चाहिँ यो गाडीमा चढेर सातो बाटोसम्म जानुपर्ने हुन्छ है। साथीहरू पैसा साट्यो भन्नुहुन्छ भने पैसा त कस्तो अनौठो अचम्म है। अब हाम्रो त 500को नोट त अब एउटा नि त अब, तर भने हामीले चाहिँ खुद्रा खुद्रा लयौँ, 100को, 20को, 10को, अनि एक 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 उही एकको नोटै नोट है। पैसा त कस्तो अनौठो लाग्ने। त्यो हाम्रो गाउँहरूतिर त केटाकेटीले धमाका खान्छ अनि धमाकामा पैसा पर्छ नि, त्यस्तै क्या। तर तपाईँहरूलाई नि कस्तो देखाउन मन लागेको छ साथीहरू, तर के गर्ने, यसरी बिच बाटोमा छु अनि कसैले मेरा पैसा देखेर लग्यो भने, त्यही भएर म तपाईँहरूलाई यहाँ बिच बाटोमा देखाउँदिनँ, भरे देखाउँछु कि। अनि यहाँ पासपोर्टमा पनि छाप हान्यो होइन, अनि यो टिकटमा नि छाप साप हान्ने कार्यक्रम सबै भइसक्यो। अब चाहिँ म पासा यो पनि बोक्देऊ होला, मेरो पासा कति ज्ञानी, ए कति राम्रो मेरो पासा, ज्ञानी मेरो पासा साथी कति होइन, यस्तो बोक्दियो भने त कति ज्ञानी जस्तो लाग्छ नि त मेरो साथी।
अर्कालाई जे पनि बोक्न लागेपछि
अनि साथीहरू अब हाम्रो धन्न साथीहरू आज त फ्राइडे नि त, म त कस्तो भुसुकै बिर्सिरहेको नि पासा। अनि हेर्नु त साथीहरू, म यतिखेर पनि आएर अब 1:30 बजे त बन्द हुन्छ ब्याङ्क, आज शुक्रबारको दिन है। धन्न अलिक छिटो आएछु भाइ, नत्र त हेर्नु त आज बिर्सेको भए त अनि भोलि त शनिबार हुन्थ्यो होइन, अनि शनिबार त ब्याङ्कै खुल्दैन थियो। अनि म पैसा हेर्नु 1 रुपियाँ पैसा बिना म कसरी त्यहाँ जान्थ्यो होला नि, मेरो त मरेकै जुनी हुन्छ त साथीहरू बा। त्यही पनि अब बाहिरतिर पैसा नि साट्न त मिल्छ, तर भने ब्याङ्कले छाप पनि हानेको हुन पर्छ अरे क्या साथीहरू। त्यही भएर चाहिँ धन्न आज चाहिँ बेलैमा आएछु। म जस्तो यो लापरवाही आइमा त यो संसारमा कोही छैन होला साथीहरू। सो अब हामी यहाँबाट पासारमा चाहिँ जान्छौँ न्यु रोड। त्यहाँ गएर चाहिँ हामीले हल्का यसो सपिङ गर्न पर्ने हुन्छ, किनभने एउटा पनि प्याकिङ गरेको छैन आजको दिनमा हामीले। त्यो प्याकिङ गर्ने झोला पनि झोला होइन सुटकेस। अहिले चाहिँ हामी यहाँ सातो बाटोमा छौँ, देख्न सक्नुहुन्छ साथीहरू। अब यहाँदेखि हामी पठाउ उतारेर जाम्ला साथी, छिटो हुन्छ नि। अब यहाँबाट चाहिँ हामी साथीहरू पठाउ बुक गर्छौँ, अनि त्यसपछि पठाउमा सरेर हामी न्यु रोड जाने। अनि आज चाहिँ म के के सपिङ गर्छु भनेर त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। अनि साथीहरू आज चाहिँ मैले लगाएको छु पर्पल कलरको जामा। यो चाहिँ पासाको चस्मा हो, जामा पनि पासाको हो, ब्याग पनि पासाको हो,
जुत्ता
जुत्ता पनि पासाको हो। मोजा मात्र मेरो साथीहरू, यो रङ्गिन मोजा मात्र मेरो होइन। तर कस्तोमै बा। अनि पासाले चाहिँ मेरो चस्मा लगाएको छ, मैले चाहिँ पासाको चस्मा लगाएको छु। यो ब्याग पनि पासाको, यो जामा पनि पासाको। आमाम कति मोज मस्ती जिन्दगी त नि मेरो। सो साथीहरू हामी चाहिँ अहिले ड्राइभ चढेर जाँदैछौँ न्यु रोडतिर। म चाहिँ अगाडि अगाडि, पासा चाहिँ पछाडि पछाडि, डरले मर्छ भने सँगसँगै सँगसँगै हिँड भन्छ हौ। पासा हतपति बाहिरतिर हिँड्न मान्दैन नि त। अनि आज चाहिँ मैले जबरजस्ती लु जाऊ साथी, मेरो साथी जाऊ भनेर लिएर आएको। डराउँछ क्या, एक्लै हिँड्ने बानी छैन, अरू बेला नि मम्मीहरूसँग मात्रै हिँड्थ्यो, आज चाहिँ मसँग। यहाँनिर गाडीहरू जाम लागेको हेर्नु त साथीहरू, कति ब्युटिफुल ब्युटिफुल कारहरू। कस्तो कार भनेको बेला चाहिँ ट्याक्सीको लाइनमा आएर रोक्यो हौ। आमामामामामामामा ऊ साथीहरू अहिले चाहिँ हामी टक्कै यहाँनिर के अरे उयो झन्डै रत्न चोक भने यहाँ हो, फेरि पछारिदिन्छु नि फेरि बाटोमै। अनि हामी चाहिँ यहाँ न्यु रोड आइपुग्यौँ होइन, न्यु रोड गेटमा आइपुग्यौँ। अनि यहाँदेखि हामी चाहिँ सपिङ गर्न जाने भनेर सोचेँ होइन। अनि अघि नै चाहिँ तपाईँहरूलाई भनेको थिइनँ, तर भने चाहिँ हामीले चाहिँ अस्ति नै मैले सिजिङ नानासँग चाहिँ मैले प्लान गरेको थिएँ भन्दा पनि मैले नानालाई भनेको थिएँ होइन, म आउँछु अनि मलाई सपिङ गराउनु लाज लागेको अरे।
म यहाँ बस्छु
मेरो साथी भएर तिमी यसो नलजाऊ, लजाऊ भने तिमी केही गर्न सक्दैन जिन्दगीमा। कमसेकम मलाई देखेर अलिकति कन्फिडेन्स ल्याउ न। म नि बिचरा चुप्पा खाइदिन्छु रे।
चुप्पा खाइदिन्छु।
अनि साथीहरू नि नानालाई पनि आउनु भनेको थिएँ नि त आज, अनि नाना आउने चाहिँ अलिकति ढिलो हुन्छ जस्तो लागेको थियो, तर अब यहाँ 10 मिनटभित्रमा आइसक्छु भन्नुभयो। सो त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर न्यु रोडको गेटमा सिजलिङ नानालाई पर्खिरहेको छौँ साथीहरू। अनि नानासँग चाहिँ मैले फेरि किन भेट्न पर्यो भन्दाखेरि चाहिँ के कस्तो कस्तो सपिङ गर्ने भन्ने बारेमा चाहिँ अब नानालाई अलिकति धेरै मलाई भन्दा धेरै थाहा छ नि त साथीहरू। अनि कस्तो कस्तो किन्ने त्यो आइडिया लिनको लागि अनि नानाले पनि लुगाहरू सेलेक्ट गरिदिनुहुन्छ। प्लस अनि यो सुटकेसको बारेमा चाहिँ मलाई केही नै थाहा छैन, झन् यो मेरो साथीलाई त केही थाहा छैन, घरदेखि बाहिर नि निक्लिँदैन। सो नाना आएपछि चाहिँ हामी सबैभन्दा सुरुमा हामी खाजा खान जान्छौँ, किनकि नानाले भन्नुभएको नानालाई पनि भोक लागिरहेछ, हामीलाई पनि भोक लागिरहेछ। अनि सुरुमा हामी खाजा खान जान्छौँ, अनि त्यसपछि हामी सपिङ गर्छौँ, सुटकेस के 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 सपिङ गर्छौँ हेर्दै जाने होला साथीहरू है। यहाँ चाहिँ अहिले सबैले हेरेर मेरो साथीलाई लाज लाग्यो स्थगित गर्छु ल। अघि अलिकति ननस्टप बोलेको मेरो साथी एकछिन झन्डै सदमामै गयो साथीहरू होइन। अनि के भन्छ, हामी यहाँदेखि दायाँ बायाँ जाउँ भने नि कहाँ जाउँ क्या, अलपत्रै परिन्छ भने है। अब ठ्याक्कै यो त न्यु रोड गेट र यो भइहाल्यो होइन। अब यहाँदेखि चाहिँ उ त्यता भित्र हो कि उ त्यता हो कि खासमा चाहिँ कतातिर जानुपर्ने नै थाहा नभएर चाहिँ नानासँग चाहिँ हेल्प लिन पर्ने हुन्छ क्या साथीहरू। खोइ हौ नाना नि 10 मिनट भन्दै हुनुहुन्थ्यो, यो मुली नानाले पनि 10 मिनट भनेर यहाँ 20-25 पुऱ्याउने हो कि क्या हौ। आज त भन्नुहुन्छ नि साथीहरू, आज मैले मेकअप गरेको, आज मैले फाउन्डेसन लगाएर आएको, तर पनि म कस्तो कालो देखेको, कस्तो यो मेकअप गर्दा पनि नसुहाउने केटी चाहिँ मै होला है। यहाँ हेर्नु पासार मलाई हेर्नु त, म यत्रो रास दलेर पनि कालो छु, ऊ यत्तिकै पनि गोरो छ। अनि अहिले कि नानालाई देखेँ कि, तर नानाले आज मलाई यस्तो लुक्समा कहिले देख्नु भएको छैन, त्यही भएर चिन्नु भएन जस्तो छ। कहीँ उहाँ जाँदैछ, उहाँ त्यहाँ उहाँ ए मलाई चिन्नु भएन है क्या आज।
परी भनेर परी भएर यसो क्या, उसले नि अरू बेला यसरी लगाएको मैले देखेको छुइनँ त।
परी हुमा लाउँदिनँ नि त हतमा त्यो है रहेछ, आज थाहा पाएको।
अँ राम्रो देख्छ। अँ अस्ति पडकास्टमा त भाइले भनेको थियो पहिला केटा केटा जस्तो लाग्थ्यो अरे लुगाहरू, साँच्चीको अहिले त अलिकति लगाउ न, कस्तो राम्रो देख्दो रहेछ। म देखाइदिउँ कि देखाइसक्यो अघि नै?
अघि पनि देखाएँ, त्यही पनि देखाउनु त।
हो राम्रो देख्दो रहेछ क्या मेरो कालु माया।
अयो म त यसो सोचिरहेको थिएँ कि तपाईँले यहाँ, मैले तपाईँलाई यता आएको देखेँ, तर तपाईँ यता जानुभयो अनि म त यस्तो लुगा लगाएकोले गर्दा चिन्नु भएन कि क्या हो।
अँ होइन होइन, म जहिले पनि त्यस्तै त हो नि, अस्ति पनि त अनि त्यस्तै भइरहेको थियो।
जाम पासालु, अब चाहिँ हामी सबै सुरुमा खान जाने।
कता जाने ल भन, चाइनिज खाने कि कोरियन खाने कि नेपाली खाने?
तपाईँ त त्यही खानु, फुलको बिरुवाहरू खानु,
होइन फुलको बिरुवा होइन, अरू पनि छ। चाइनिज खाने मिठो पाउँछ, लाइक त्यस्तो एक्स्ट्रा डिसहरू हुँदैन, आलुहरू यताउताहरू नै हुन्छ, राम्रो।
नखाने जे भयो नि खाम साथीहरू।
कि मोमो खाने? मोमो पनि म दामी ठाउँमा लग्छु, अनि चाइनिज खाने भने चाइनिज पनि दामी ठाउँमा।
पासा मोमो खाने कि चाइनिज खाने?
के खाने नानी?
मोमो खानु हुँदैन। मोमो खानु हुँदैन?
मोमो नखाने?
के भएर मोमो खानु हुँदैन? लाजले भतक्कै हौ मेरो साथी त। बाहिर पानी परेर तनाव साथीहरू भन्नुहुन्छ भने बाहिर पानी पर्दै पनि अब त खाना त पर्यो होइन। अनि अब हामी चाहिँ जहिले पनि भेट हुने बित्तिकै चाहिँ हामी चाहिँ खाने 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 भन्दै कुदिरहेको हुन्छौँ। अनि अघि त कस्तो कस्तो चाहना इच्छा कोरियन चाइनिज यहाँ हो भयो, लास्टमा चाहिँ हामी मोमोमै आइपुग्यौँ, किनभने हामीसँग टाइम एकदम कम छ। सो फटाफट हामीले चाहिँ खाएर हाम्रो चाहिँ सपिङ गर्न पर्ने हुन्छ साथीहरू है। देखाइदिउँ देखाइदिउँ। पासा चाहिँ नखाने भने कि अनि यहाँबाट चोर्दैछ चोर्दैछ, चोरा चोरा चोरेको हेरौँ। अब के त नि, उसले चाहिँ अघि भर्खर हामी घरबाट हिँड्ने बेलामा चाहिँ अनि ऊ क्लासबाट आएर उसले खाना खायो नि त, अनि त्यही भएर चाहिँ उसलाई त्यति भोक लागेको छैन।
चोरेको हो त।
सो उसले चाहिँ चिसो मात्र खान्छ। कति राम्री पनि छ है, नानालाई नि मनपर्छ, चुप्पा चुप्पा खान मन लाग्छ है। बोली पनि कस्तो मजेदार छ। सो साथीहरू अब चाहिँ यहाँ सुरुवात भइसकेको छ, हामी फटाफट खान्छौँ। अनि आज के के गर्छौँ भनेर चाहिँ तपाईँहरूले भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ। अहिले चाहिँ हामीलाई खाना दिनु ल। हेर्नु त साथीहरू, बिजोग भएको टन्न रास खाएर भुँडी तन्काएर मान्छे भित्रै पानी परेको, अब के चाहिँ गर्नु? पासा पासा तिमी हराउँछ है, यो सानो मान्छे त हराइजान्छ अलिक छिटो हिँड्नुमै।
त्यही भएर यहाँ आऊ, यहाँ आऊ त।
अब चाहिँ यहाँनिर हामी नन स्टप सपिङ गर्न पर्ने हुन्छ साथीहरू। सो अब यहाँनिर हेर्छु हेर्छु आज के के किन्छु।
म एउटा कुरा भनिदिइहाल्छु नि गाइज, मैले क्या भने अब कुन टाइपको ड्रेस भन्छु होइन, म त्यही अनुसार लगिदिन्छु नि त।
के कुरा?
अनलाइनहरू पनि थाहा छ, यताउता साथीहरूको पनि थाहा छ होइन। खै नाना यो टाइपको ड्रेस यो लगाउँछु यस्तो राम्रो छ नाना, अब यो टाइपको लगाउँछ, अब नाना यो लाउनु हिँड यहाँभित्र।
आँखाले हेर्नु पर्यो साथीहरू के के। अब त्यही पनि अब नर्मल म त प्यान्ट टी सर्टहरू अनि हाफ प्यान्टहरू मात्र लगाइरहेको हुन्छ नि त। अन्त डाइरेक्ट बडीकन ड्रेसहरू देख्दा त म त लाजले भतक्कै। अनि के गर्ने साथीहरू, यहाँ सुटकेस किन्न पर्यो भनेर अब विदेश जस्तो ठाउँमा हामी सुटकेस गुड्काएर जान पर्यो भनेको त सुटकेस त हेर्दा मात्र ठुलो रहेछ नि त, अनि अट्न त केही होइन रहेछ। अब खासमा त होइन, यो त कत्रो देखिन्छ नि त, यिनीहरू त चिटिक्कको देख्छ नि त होइन। यो चिटिक्कको लगाउँ भनेको त यहाँ त के त नि, त्यही उयो पेन्टीहरू कटुहरू मात्र अट्ने रहेछ नि।
त्यहाँ तिम्रो केही पनि अट्दैन। मलाई त रिस पो उठ्दैछ है तिमीलाई देखेर आज।
नरिसाउनु न हौ।
अहिले उसले भ्लगमा मात्र बोलेको गाइज, यो किन्ने कति केजी जाने सुटकेस किन्ने खै कुन कलरको खै, अलिकति कलरहरू थाहा हुँदैन।
खोइ त कुन कलर छ है, बुला कुल्छ नानाले। अरे चिया निब्बा निब्बी जस्तो होइन, कुन लाने लाने कस्तो लाने लाने म त।
अहिले भाइ भएको भए पनि तिमीलाई गाली खाइसक्थ्यो कति नि नानी भन त।
अँ है, यहाँ मुनि चाहिँ पङ्खा चल्दै होला नाना, भुइँचा लागेको जस्तो। मलाई त हेर्नु न एक्कासी कस्तो यो हिँडेर होला कि कस्तो कस्तो भयो भयो के भयो भयो।
दाइ ए भाइ कहाँ जानुभयो?
सुटकेस लिन आएको छौँ साथीहरू, ब्यागै ब्याग सुटकेसै सुटकेस छ।
तिमीले त बिहान माम पनि खाएको होला नि, मैले त खाएको पनि थिइनँ।
खाना खाएको, खाना खाएर पनि कस्तो मलाई यस्तो गाह्रो के भएको, सास फेर्न गाह्रो गाह्रो भएको जस्तो भयो। यो चाहिँ कति किलो अट्ने हो?
तर यो सुटकेसहरू चाहिँ त्यति राम्रो चाहिँ हुँदैन है।
हो कस्तो चाहिँ राम्रो हुन्छ हौ?
ठिकै छ त यो चाहिँ ठिकै, अब तर त्यो अनुसार प्राइस पनि होला नि त।
अँ यो चाहिँ फुट्छ हो,
त्यो अर्को अमेरिकन होइन,
यो चाहिँ कपडाको हो।
त्यो कपडावाला त्यो चाहिँ नराम्रो के।
त्यो भिज्छ खै के हो के हो साथीहरू, केही बुझ्दिनँ म त। यहाँ भ्याइ नभ्याइ हेर्देको हेर्दैछ है, हेर्देको हेर्दैछ।
यसको वारेन्टी कार्डहरू पनि।
तर यो रङ चाहिँ अलिकति राम्रो छैन।
मैले अस्ति नै भनेको सिलगढी गएर किन भनेर, त्यहाँदेखि उता गएनौ। यो कलर राम्रो।
गएन, यी आयो यहाँ रङ्गी चङ्गी आयो फेरि हो बा।
ल साथीहरू, हामी चाहिँ यहाँ सपिङ नै हुँदैछ। पछाडि देख्नु सक्नुहुन्छ हजुरको बेबोलाई। मेरो यहाँ दिमाग यति आदि खाइसक्यो, तर पनि तिमी सधैँ राम्री हो नि, आफूले आफूलाई सधैँ राम्री भन्नुपर्छ, भइहाल्छ।
आज त म कति राम्री पनि देखेको छु, पुतली जस्तो देखेको रहेछ आज त म।
राम्री नै हो सबैजना है।
कति पैसा?
कति पैसा नि? 5 रुपियाँ।
5 रुपियाँ। अब यहाँ वारेन्टी कार्ड दिनुहुन्छ अरे। अनि यहाँ के भन्छ, के के भयो भने के के भयो भने ल्याउनु भनेको, जे भए पनि ल्याउनु।
जे भए पनि ल्याऊ।
के चाहिँ हुन्छ त, जे भए थाहा त हुनु पर्यो नि त के हुन्छ।
फुट्यो यताउति, चेनहरू बिग्रियो फेरि भनेर जानी जानी चाहिँ नफुटाउनु ल।
त्यो गर भने चाहिँ के गर्नुहुन्छ, नयाँ दिनुहुन्छ कि पैसा दिनुहुन्छ कि
त्यो फुट्यो भने रिप्लेस पाउनुहुन्छ। चेन ट्रली will बिग्रियो भने त्यो बनाउनु
नयाँ बनाइदिनुहुन्छ?
बनाइदिनुहुन्छ क्या।
ए
त्यो यदि फुट्यो नै भने चाहिँ रिप्लेस पाउनुहुन्छ क्या।
त्यो यो वारेन्टी कार्ड चाहिँ नहराउनु ल।
म त उहाँ धरानबाट त के आफै चेन बिगारेर आउँथ्यो होला र नाना, कति खर्च हुन्छ मेरो गाडीमा आऊ जाऊ, यसलाई त बाइकमा बोकेर आउन नि गाह्रो।
त्यस्तो बिग्रिन्छ भनेर नसोच न, जस्ट इन केस यस्तो भइहाल्यो भने भन्ने कुरा के। अब तिमी बाहिर गएर आउँदै आउँदै केही भयो भने यतै यहाँ सेभ गर्नु।
यो नम्बर चाहिँ अब के गर्नु, कसरी लाउनु त्यो पनि थाहा छैन।
यहाँनिर यो पासपोर्ट चेन्ज रहेछ एकैछिन ल।
यहाँ आऊ, म सिकाइदिन्छु ल।
ए हो, यसको साथीहरू यहाँनिर यस्तो घुमाउने गर्ने नम्बर पनि रहेछ।
अब म यो
अब त्यो नम्बर कसरी के कता के राख्नु थाहा छैन। अब यहाँ जान्ने बुझ्ने ज्ञानीहरूलाई अब यहाँ यसो सल्लाह सुझाव लिन पर्यो नि त।
यसो रे, यसले त मलाई आज के के गरेको छ भन्ने कुरा मलाई मात्र थाहा छ के, भिडियोमा देख्नै भएको छैन।
केही थाहा छैन साथीहरू, केही थाहा छैन। यता कुदैछ यो देखाउँछ, होइन होइन होइन, अबि होइन होइन।
यो त्यो होइन, तर ठिक छ त्यो कुरा त कि भरे फेरि नाना म त कस्तो काम दिएछु हौ भन्छ, भरे फेरि नाना
अहिले मलाई कस्तो गाह्रो भइरहेछ, तर म फेरि अहिले भर्खरै बोल्नुभन्दा अगाडि कस्तो मलाई के भएको छ भने होइन, कस्तो सास फेर्न गाह्रो, सासै कम पाइरहेको जस्तो क्या, म अक्सिजनै पाएको छुइनँ जस्तो भइरहेछ।
निशा लागेको जस्तो नि हुँदैछ भन्छ।
अनि कस्तो यो त्यही माथि यो घरमुनि पङ्खा कि के जाति रहेछ, यो भुइँ कामेको कामे छ, अनि मै कामेको जस्तो, अनि रिङ्गटा लाग्ला लाग्ला जस्तो। अनि यसरी मान्छेहरूको अनुहार हेऱ्यो भने आफै मातेर झ्याप भएर लट्ठ परेको जस्तो आफैलाई त्यस्तो फिल भएर चाहिँ के भएको
मैले एउटा कुरा के भन्नु थाहा छ, त्यो अरू बेला नि भनिरहेको हुन्छ होइन, तर तिमी जब मेरो अगाडि आएर बोल्छौ नि होइन, म त बहिनीको अगाडि त कति कम बोल्छु त्यस्तै हुन्छ।
के?
तर मलाई तिमीलाई बोलेको कस्तो मजा लाग्छ सुन्नु।
हो नि, मजा लाग्न पर्यो नि साथीहरू होइन। साथीहरू यहाँनिर कार्यक्रम हुँदैछ, अब बोकेलाई नि टाउकोमै त बोकेर लानु होला नि।
बोरामा हालेर लाग्छौ हाम्रो साँच्ची। तर हाम्रो उतातिर पूर्वतिर एउटा बोरा होइन कि, बोरा त जोको पट त्यो जेब्रा हुन्छ नि, त्यो चेकवाला जेब्रा क्या, पहाडतिरबाट स्कुल सब्जीहरू पठाउने, तराईतिर आउँदा पहाडतिरबाट गाडीबाट गाउँको गाडीबाट पठाउने, त्यस्तोवाला झोला हुन्छ नि। आम्बो त्यो त जति नै वर्ष होस् कि जति नै हेभी होस् सामान होस् कि कस्तो थामिदिन्छ थामिदिन्छ।
कति सामान अट्छ है बा।
अहिलेको जेब्राहरू त तर अलिकति डुप्लिकेट आइसक्यो कि, पहिला पहिलाको त्यो चेकवाला जेब्रा हुन्छ नि, त्यो रेड र व्हाइट कलर कि कुनमा हौ, आम्बो त्यो त त्यो जेब्राहरू त एभरग्रिन खतरा हो।
अनि अहिले आएर मैले बुझेँ कि यसको प्राइस सुन्दा म के अरे छक्क परेको।
अब यो तिमीलाई मैले अस्ति पनि भनेको
नानाले अस्ति म त के सुटकेस पनि किन्नुपर्ने हो नाना, कति भयो, यति पर्छ अरे, यति पर्छ। अहिले चाहिँ मलाई के रियलाइज भयो भने आज त आफैले खनखन तिरियो नि त साथीहरू। अनि त्यो तिर्दाखेरि चाहिँ के भने विदेशबाट आउने मान्छेहरू किन सानमा गट्टाटट्ट गुड्किँदै आउँछन् भने त त्यत्रो महँगोको त सुटकेसै बोकेर आएको हुँदो रहेछन्, अनि सान देखाउन परेन भने। हाम्रो त घर हो गैरी गाउँ, मनका धनी छैन यहाँ, तिर है नाना फर्की कता जानुपर्ने हौ, यस्तो यस्तो दिन पनि आए।
ए म साथी फर्किजाऊ है साथी फर्किजाऊ।
ओइ लुगा चाहिँ कता छ? सो साथीहरू हल्का फुल्का सपिङ भ्याएर सुटकेसहरू किनेर होइन, अनि मलाई चाहिँ कस्तो ऊ भइरहेको थियो क्या, कस्तो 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 प्रेसरलाइज फिल जस्तो टाइपको भइरहेको थियो होइन, कस्तो कस्तो अनौठो नसा लागेको जस्तो, कस्तो लो एकदम एनर्जी नै लस भएको बेला भइरहेको थियो होइन।
लो फिल भइरहेको
टक्क आएको है, अनि टक्क यहाँनिर चाहिँ एउटा खै आयुर्वेदिक टाइपको चिया एकदम मिठो लाग्यो, हर्बल टी खाएको यस्तो मिठो यस्तो मिठो।
हर्बल।
अनि त्यही माथि चाहिँ यहाँ नानाले यस्तो खानेकुरा अर्डर गर्नुभएको थियो। नानासँग हिँड्यो भने साथीहरू यस्तै यस्तै अनौठो अनौठो खानेकुराहरू खान पाइन्छ होइन, बडो खुसी लाग्छ किनभने सिकिँदै गइन्छ नि त बिस्तारै बिस्तारै। मैले पनि हामीले खान आँटेको
हामीले खाने आँटेको के अरे किम्ची जिगे
ए किम्ची जिगे, अब किम्ची जिगे यो चाहिँ साइड डिस हो कि के हो?
अब आउँछ। यो चाहिँ साइड
ए यो त अनि भर्खर जन्मेको मसरुमहरू जस्तो छ त। यो चाहिँ किम्ची अनि यो बदाम, यो त यो मिठो छ।
होइन, अर्को आउँछ।
यो फुल चाहिँ नानाको फ्यानले बाटोमा भेटेर एकदमै एकदम डाई हार्ट फ्यान हुँदो रहेछ, यस्तो रमाइलो है, अँगालो मारेर यो रोज पनि दिइहाल्नु भयो साथीहरू।
कस्तो कस्तो।
अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भने साथीहरू, अघि बिहानै आउँदा आउँदै पासा र मैले चाहिँ त्यहाँ ब्याङ्कमा छिरेर डलर साटेको थिएँ नि त, डलर देखाउँछु ल साथीहरू। हामी चाहिँ यहाँनिर अहिले यहाँ भित्र छौँ नि त, त्यही भएर अहिले हामी अलिअलि कालो आएको छौँ, तर पनि केही छैन, हामी राम्रै छौँ भनेर तपाईँहरूलाई थाहा छ है। अनि साथीहरू अनि के भन्छ, नेपाली 67,000को 67,000 मात्र त थिएन, अहिले 500 600 यस्तो खुद्रा पैसा पनि थिएन। अमेरिकन डलर 500 रुपियाँ आएको छ है। यो पैसा हेर्नु न साथीहरू, कसम भनेको मलाई त त्यो बालबच्चाहरूले धमाकामा खेल्छ नि, धमाकामा खेलेर पाएको पैसा जस्तो लाग्छ। 1 डलरको नोट हेर्न सक्नुहुन्छ है। सो साथीहरू मैले चाहिँ फर्स्ट टाइम नै देखेको भनौँ न, यो 20वाला डलरको नोट चाहिँ मैले पासाको घरमा देखेको थिएँ, यो 20को नोट चाहिँ होइन। सो यहाँनिर चाहिँ टोटल 500 रुपियाँ छ। नेपालको पैसा भएको भए एउटा नोट देखायो 500 भइहाल्थ्यो। यहाँ चाहिँ अब हामीले खुद्रा पनि लिन जरुरी छ भनेर साथीहरू यति यो 10वटा चाहिँ 1को डलर हो, यो 10वटा 1को डलर भइहाल्यो। अनि यो 10को नोट हो एउटा, अनि 20को चाहिँ चारवटा होइन, 20को चारवटा भएपछि यो 100 100को चाहिँ 400। कस्तो यतापट्टिबाट हेर्दा त त्यही पनि पैसा जस्तो लाग्छ, यतापट्टिबाट यो कत्रो 100 है नाना, आलु जत्रो 100 छ अनि पैसा होइन।
अनि नानी
हजुर नाना, पैसै होइन जस्तो लाग्छ नि।
मलाई पहिला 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 इन्डिया जाँदा पेपर जस्तो लाग्थ्यो, अहिले चाहिँ युज टु भएको छ।
अनि हाम्रो नेपाली पैसाहरू कस्तो हुन्छ, गोजीमा चेप्याएर लाखेर काटला गुल्लु हुन्छ, कस्तो सर्लक सर्लक त नि।
अनि तिम्रो पनि नयाँ अहिले नेपाली नै लिने गयो भने पनि यस्तै नयाँ नयाँ त दिन्छ नि हो। अनि यसरी नै सलक्क सलक्क
अनि त्यो त अनि त्यही पनि यो विदेशीहरूले त पैसा धेरै खुम्चायो भने यति खुम्चाउँछ।
यसरी कहिले पनि नि होइन पैसा।
अनि
अब मेनिफेस्टेसनमा कतिको बिलिभ गर्नुहुन्छ गर्नु हुँदैन, अब आफ्नो
के हो मेनिफिक्चर? ए त्यो उयो कार्डमा देखाउँछ नि के के भाग्यो भन्ने, त्यो हो के हो?
अहिले म बुझाउँछु होइन। पैसाहरू दिँदाखेरि नि कहिले पनि यसरी यसरी नदिने के, आफूतिर यसरी आफूतिर फोल्ड गरेर दिनु रे के।
ए अनि आइरहन्छ।
त्यो भनेको चाहिँ आफू आइरहन्छ।
अच्छा अच्छा अच्छा,
म चाहिँ बिलिभ गर्छु, म जहिले पनि दिँदाखेरि त्यसरी नै दिन्छु क्या।
ए ल मैले पनि थाहा पाएँ साथीहरू है। तर बा यो यसमा त नाच्नु पर्यो, पैसा भन्ने गीतमा नाचौँ है अब एकैछिन ल, यहाँ म फिजाउँछु अनि ल। पैसै पैसा, 10को नोट पनि राम्रो रहेछ नि बरु नि, घिउ घिउ कलरको रहेछ नि त। पैसा तसँग ए पैसा मसँग, नाच न पाछा, यसो यसो गर न, गर गर।
तसँग ए मसँग यो पैसा चाहिँ तसँग चाहिँ होला हौ,
ए पैसा ए मसँग ए पैसा तसँग पैसा।
मसँग उयो
आमा साथीहरू पैसा, त्यो पनि अमेरिकन डलर। आमा तर कसम 134 पोइन्ट यस्तै 58 कति छ हौ।
1 डलरको अहिले कति छ? 134 पहिला 131 थियो, तर डलरको भाउ त त्यही त हो, बढिरहेको छ।
मैले पनि 31 32 भइरहेको थियो, तर अहिले अस्तिदेखि 34को 34 देखिरहेको छु। म त कति चेक गर्छु,
डलर कमाउनेलाई डलरको उयो त थाहा हुनु पऱ्यो नि।
म कति चेक गर्छु नि। म नाना कहिले के सोध्छु भने नि होइन, यसो त्यो हाम्रो अब स्यालेरी आउने बेला हुन्छ नि, त्यतिखेर चाहिँ 150 हुनु नि बढेर जस्तो लाग्छ कि। त्यस्तो भयो भने कति खुसी लाग्छ है। कस्तो यो कसको अनुहार हौ, यो कस्तो नहेन्सम बुढो हौ है।
अब तिमी जहाँ जान आँटेको छ तिमीले गाली खान्छौ होला हौ।
तिनीहरूले मेरो भाषै बुझ्दैन, के गाली गर्छ मलाई।
भुटानको पैसामा पो त अम्बो भुटानको राजाको उयो छ कि कस्तो ह्यान्डसम क्या भुटानको किङ।
बा यिनीहरू राजा हो।
रानी पनि क्या राम्री।
तर कस्तो भनेको साथीहरू यस्तो हुन्छ नि, हामी किताब पढ्दाखेरि पनि हामी त अर्थशास्त्रहरू पढ्दाखेरि त्यहाँनिरको त्यो मान्छेहरू हुन्छ नि, इकोनोमिक्स बुकहरूमा त्यो साइन्टिस्टहरू को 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 साइन्टिस्टहरू बुक्सहरूमा हुन्छ नि, तिनीहरूको कपाल हेर्नु न, यति यहाँ चाहिँ तालु हुन्छ अनि यति सिधाएर नि यहाँदेखि यस्तो त्यहाँ अनि यहाँ कानदेखि कानसम्म आएर चाहिँ यता फर्किन्छ।
त्यो धेर धेर पढेर झरेको कर्ली।
यिनीहरूको पनि त त्यस्तै त छ त, यसको पनि त्यस्तै छ है, यसको यो छोटो कपाल हुनेको पनि त्यस्तै नै छ। बाहिर यसको पनि त्यस्तै छ। के
अहिले त स्न्याप पठाऊँ।
सबैको कपाल त यस्तै फर्किरहेछ त हौ बा। यो हाम्रै देशको राजाहरूले फेरि कपाल देखाएन नि, त्यो सुरुमा त पुच्छरवाला त्यो के भन्छ ताज कि के भन्छ त्यसलाई, श्रीपेच।
श्री पेज
त्यो श्रीपेच लाउँदाखेरि त त्यही पुच्छरवाला कपाल हुन्छ नि त होइन, सिर्लिक्क कपाल हुन्थ्यो। अनि पछिबाट त्यो अर्को पैसामा ढाका टोपी लगाएको राजा आउनुभयो नि, चस्मा लाउनेवाला, उहाँको नि कपाल सिल्की थियो। यो विदेशीहरूको चाहिँ कपाल के यति चाहिँ तालु अरे नि, यता आएर चाहिँ यस्तो अरे भगवान्। ल साथीहरू त्यही हो, हामी चिया खाँदैछौँ, हाम्रो साइड डिसहरू चाहिँ आइसक्यो। अनि म चाहिँ चाखेको चाहेको छु किनभने साइडमा बदाम छ, यो चाहिँ मलाई मिठो लाग्छ। अब यहाँ राइस आउनु भएको छ, अनि त्यसपछि खाएर टेस्ट गरेर के कस्तो लाग्छ म भन्छु। नाम के अरे नाना खानेकुराको?
किम्ची
किम्ची जिगे खानु लागेको साथीहरू, किम्ची जिगे। नानाको सङ्गत गरेर म खानेकुराहरूको बारेमा चाहिँ एकदमै म ज्ञान पाइरहेको छु। ये साथीहरू हाम्रो यहाँनिर खानेकुरा आइसक्यो, किम्ची जिङबाक।
मारिदिउ त्यत्रो झन् अघि सिकाएको।
एकछिन एकछिन, किम्ची जिङकोक।
अँ, जङ्कुक भन न, जङ्कुक।
किम्ची जिङकोङ।
अँ।
होइन, किम्ची जिङकोङ आइसक्यो साथीहरू। अब अहिले चाहिँ हाम्रो अनि यहाँनिर चाहिँ हामीले दुई
अघिसम्म कस्तो करेक्ट वेमा भनिरहेको थिएँ है।
किम्ची जिङ
किम्ची जिगे।
ए जिगे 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 हे हे जिगे किम्ची जिगे आइसकेको साथीहरू। अनि यहाँनिर चाहिँ देख्नुहुन्छ दुई बोटीको भात आएको थियो, अनि दुई बोटीकोलाई चाहिँ हामीले तिन ठाउँमा बाँडेर चाहिँ खाँदैछौँ। अनि यहाँनिर सानो डाडु आएको थियो, अनि डाडुले हामीले यसरी तरकारी पनि हाल्यौँ होइन। अनि यो चाहिँ के हो के हो साथीहरू, हेर्दाखेरि अन्डा जस्तो लाग्दै थियो, यसो डिजाइन हेर्दाखेरि चाहिँ च्याउ जस्तो लाग्छ, फेरि फुटाउँदा फुट्छ अन्डा जस्तो लाग्छ। के को बनेको हुन्छ यो? जेको बने नि अब खान पर्ने हुन्छ। सो साथीहरू, म पनि आज चाहिँ स्टाइल पारेर यसले खानेवाला छु है।
मिठो लाग्छ हौ तिमीलाई है?
ल साथीहरू, म फटाफट खान्छु ल। मिठो भइरहेछ तर मिठो लाग्यो।
देख्यौ, तिमीलाई मनपर्छ भने।
त्यो फुल रुख बिरुवा भन्दा त यो त धेरै मिठो साथीहरू। कमसेकम एटलिस्ट हाम्रो गुन्द्रुकको बास्ना, सिन्कीको बास्ना त आउँछ, अन्त मिठो लाग्दैन हामी नेपाली मान्छेलाई, होइन त? ल साथीहरू, आज सपिङ गरेको पोका यता छ, अनि अर्को यहाँ सपिङ चाहिँ बाहिरै छ होइन। हाम्रो ट्याक्सी चाहिँ त्यहाँ बाहिर आइसकेको छ। ओभर जाम लाग्छ त नाना, के भएर आ?
हिँड हिँड हिँड।
ए जाम भएर कस्तो बिजोग हो र, अब त यसरी बोक्नु।
लु हिँड हिँड।
कस्तो बिजोग देखिरह होला है।
ल ल ल ल, म चाहिँ भिडियोग्राफर।
कहाँको ट्याक्सी हाम्रो?
अगाडि अगाडि अगाडि।
अब के साथीहरू, खासमा त्यो सुटकेस त सानमा गुड गाउनलाई किनेको हो कि, तर आज गुड गाउने अवस्थामा छैन क्या।
आज भिडियोग्राफर सिजलिङ रहिनी।
फेरि के साथीहरू, यस्तै यस्तै बेला चाहिँ पानी नि परेको परेको गर्नु अरे नि।
अँ ल।
बिचरा मेरो साथीले त्यहाँ पर्खिरहेको थिएँ।
ल हाल पछाडि।
ल साथीहरू, आज एकदम धेरै नानाले हेल्प गर्नुभएको छ। यही हेल्प गर्नकै लागि मैले अस्ति एक हप्तादेखि बुकिङ गरेको थिएँ नानालाई। बुकिङ गरेर आज फाइनली सबै धेरै चिजहरू किनेर भए अलिअलि बाँकी नै छ, त्यो चाहिँ म भोलि अब आफै गर्न सक्छु। त्यो चिजहरू चाहिँ मलाई अलिकति डाउट भएको चिजहरू चाहिँ नानासँग गएँ, मलाई एकदम सजिलो भयो। नानाले साथीको दोकानमा लगेर एकदम डिस्काउन्ट पनि मिलाइदिनु भयो, म एकदम खुसी छु। सो अनि अब नानाको नि हतार छ, मेरो नि हतार छ, अब लागेँ।
बाई, राम्रोसँग जाऊ है।
ल ल नाना, ल बाई बाई। ल ढोका लगाइदिनु।